नमस्कार, म मङ्गलेश्वर धोजु।
सामाजिक अध्ययन। कतिले यो विषय सुन्ने बित्तिकै गाह्रो लाग्छ, हैन? लामो लामो उत्तर कसरी लेख्ने, कसरी राम्रो नम्बर ल्याउने, यस्तै प्रश्नहरू मनमा छन् भने अब चिन्ता लिनु पर्दैन। आज हामी एक अनुभवी शिक्षकको त्यो गोप्य रणनीति खोतल्नेछौँ जसले सामाजिक अध्ययनलाई एकदमै सजिलो र रमाइलो बनाइदिन्छ। ल, सुरु गरौँ है त।
यो कुनै किताबमा लेखिएको सामान्य टिप्स होइन। यो हो शिक्षक मङ्गलेश्वर धोन्जुको 24 वर्षे शिक्षण अनुभवको सार, त्यो पनि उहाँकै हस्तलिखित नोटबाट निकालिएको। सोच्नुहोस् त, 24 वर्षको अनुभवले हजारौं विद्यार्थीको भविष्य बनाइसकेको छ। त्यही अनुभवको निचोड आज हामी एउटा सरल र शक्तिशाली संरचनामा हेर्दैछौँ। यो ज्ञानको खजानालाई सजिलैसँग बुझ्नको लागि हामी एउटा गजबको मोडल प्रयोग गर्दैछौँ।
Hello, namaste everyone. I am Mangleshwar Dhonju. Follow my Facebook page and subscribe my YouTube channel. Like, comment and share.
निपुणताको pyramid. यो एउटा यस्तो संरचना हो जसले पढाइको हरेक तहलाई एकदमै स्पष्ट बनाइदिन्छ। हामी जगबाट सुरु गर्नेछौँ अनि एक एक खुड्किलो चढ्दै सफलताको शिखरमा पुग्नेछौँ। हाम्रो यो पिरामिड यात्रामा तीनवटा मुख्य चरणहरू छन्। पहिलो, बलियो जग बनाउने। दोस्रो, अभ्यासको शक्तिलाई बुझ्ने र तेस्रो, अन्तिम निखार दिने। आउनुहोस्, यो यात्रा सुरु गरौँ।
कुनै पनि बलियो भवनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? पक्कै पनि त्यसको जग हो। ठिक त्यसै गरी सामाजिक अध्ययनमा अब्बल हुनको लागि पनि एउटा बलियो जग चाहिन्छ। यदि जग नै कमजोर भयो भने माथि जति मेहनत गरे पनि त्यो टिक्दैन।
अब जगको पहिलो इँटा हो भाषामाथिको पकड। सामाजिक अध्ययन भनेकै आफ्ना विचार र तर्कलाई शब्दमा उतार्ने कला हो। त्यसैले नेपाली भाषालाई तिखार्नु एकदमै जरुरी छ। पत्रपत्रिका, साहित्य पढ्ने गर्नुहोस्, समाचार सुन्नुहोस्। भाषा जति राम्रो भयो, उत्तरमा त्यति नै दम आउँछ।
अब दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, असली सिकाइ कक्षाकोठा बाहिर होइन, भित्रै हुन्छ। शिक्षकले पढाउँदाको त्यो 45 मिनेट नै गोल्डन टाइम हो। त्यति बेला मात्रै ध्यान दिएर सुनेर कन्सेप्ट क्लियर भयो भने आधाभन्दा बढी तयारी त त्यहीँ पूरा हुन्छ।
हेर्नुहोस्, कक्षामा दुई थरीका विद्यार्थी हुन्छन्। एक, जो शरीरले मात्र त्यहाँ हुन्छन्, अर्को, जो दिमागले पनि त्यहाँ हुन्छन्। सक्रिय बन्नुपर्छ। नबुझेको कुरा सोध्नुहोस्, नोट बनाउनुहोस्, छलफल गर्नुहोस्। निष्क्रिय श्रोता होइन, सक्रिय सिकारु बन्नुहोस्। र जगको अन्तिम इँटा हो स्वाध्ययन, अर्थात् सेल्फ स्टडी। कक्षामा सिकेको कुरालाई दिमागमा स्थायी रूपमा बसाउने एउटै तरिका हो यो। हरेक दिन थोरै समय निकालेर पढेको कुरा दोहोर्याउने बानी बसाल्नुहोस्। यसले ज्ञानलाई मात्र होइन, आत्मविश्वासलाई पनि बलियो बनाउँछ।
ल, हाम्रो जग अब तयार छ, एकदमै बलियो। अब चढौँ पिरामिडको दोस्रो तलामा, जहाँ हामी सिकेको ज्ञानलाई परीक्षाको अङ्कमा बदल्ने कला सिक्नेछौँ। यो हो अभ्यासको तह। यहाँ तीनवटा अचूक हतियार छन् जसलाई प्रयोग गर्नै पर्छ। पहिलो, मोडल उत्तरहरू हेर्ने। दोस्रो, पुराना प्रश्नपत्रहरूमा घडी हेरेर अभ्यास गर्ने र तेस्रो, आफ्नो अक्षर सुधार्ने। यति गरेपछि तयारी एकदमै मजबुत हुन्छ।
मोडल उत्तर किन हेर्ने? किनकि यसले परीक्षकको दिमागभित्र चिहाउन मद्दत गर्छ। कस्तो उत्तर लेख्दा राम्रो अङ्क आउँछ, के के कुरा लेख्नै पर्छ अनि कसरी प्रस्तुत गर्दा आकर्षक देखिन्छ, यी सबै रहस्य मोडल उत्तरले खोलिदिन्छ।
अनि पुराना प्रश्नपत्र, यो त परीक्षा हलको नेट प्र्याक्टिस जस्तै हो। यसले समयभित्र सबै प्रश्न हल गर्ने बानी बसाल्छ, परीक्षाको डर हटाउँछ र आत्मविश्वासलाई आकाशमा पुर्याउँछ।
अक्षरको कुरा गर्दा यो सुन्दरताको लागि मात्रै होइन नि, यो त स्पष्ट सञ्चारको लागि हो। ज्ञान जति नै राम्रो भए पनि परीक्षकले पढ्नै सकेन भने त त्यो खेर जान्छ नि, होइन र? सफा अक्षरले पहिलो प्रभाव नै गजबको पार्छ। ठिक छ, जग बलियो भयो, अभ्यास पनि गरियो। धेरैजसो विद्यार्थीहरूको यात्रा यहीँ आएर रोकिन्छ। तर टपर बन्नु छ भने एउटा तह अझै बाँकी छ। सामान्य र असाधारण विद्यार्थीलाई केले छुट्याउँछ त? आउनुहोस्, पिरामिडको शिखरमा हेरौँ।
अब हामी आइपुगेका छौँ पिरामिडको शिखरमा, जहाँबाट सफलताको दृश्य एकदमै सफा देखिन्छ। यी हुन् ती फिनिसिङ टच, जसले उत्तरलाई 90%बाट 100%मा पुर्याउँछ। यसले उत्तरलाई जीवन्त बनाउँछ।
उत्कृष्ट बन्नको लागि पाठ्यपुस्तकको सिमानाभन्दा बाहिर निस्कनुपर्छ।
विषयलाई अझ गहिराईमा बुझ्न सन्दर्भ सामग्रीहरू हेर्नुहोस् र आफ्नो आँखा अनि कान खुल्ला राख्नुहोस्। देश र दुनियाँमा के भइरहेको छ थाहा पाउनुहोस्। उत्तरमा एउटा सान्दर्भिक ताजा उदाहरणले चमत्कार गर्न सक्छ। यहाँ हेरौँ त, फरक कति स्पष्ट छ। सामान्य उत्तरले किताबको कुरा जस्ताको तस्तै सार्छ, तर असाधारण उत्तरले किताबको ज्ञानलाई वर्तमानसँग जोड्छ र त्यसलाई आफ्नै मौलिक शैलीमा प्रस्तुत गर्छ। हो, परीक्षकले खोज्ने भनेकै यही हो।
र अन्त्यमा सफलताका दुई महामन्त्र हुन्, मौलिकता र प्रस्तुति। कसैको नक्कल होइन, आफ्नै शब्दमा, आफ्नै शैलीमा लेख्ने र त्यसलाई सफा र आकर्षक ढङ्गले प्रस्तुत गर्ने। यी दुई हतियारले अरूभन्दा धेरै अगाडि लैजान्छ।
त यो थियो हाम्रो निपुणताको पिरामिडको यात्रा। हामीले जग बनायौं, अभ्यासले त्यसलाई मजबुत पार्यौं र अन्त्यमा मौलिकताको निखार दियौं। यो केवल जानकारी होइन, यो सामाजिक अध्ययनमा सफलताको लागि एउटा स्पष्ट रोडम्याप हो।
यो भनाइले हाम्रो यात्राको सारलाई कति सुन्दर तरिकाले समेट्छ। याद राख्नुहोला, ज्ञान जग हो, अभ्यासले त्यसलाई आकार दिन्छ, तर प्रस्तुतिले नै अन्तिममा सबै कुरा परिभाषित गर्छ।
अब पालो हाम्रो। आज सिकेका यी रणनीतिहरूमध्ये कुन चाहिँलाई सबैभन्दा पहिले आफ्नो पढाइमा लागू गर्ने त? एउटा छान्नुहोस् र यो प्रस्तुति सकिने बित्तिकै सुरु गर्नुहोस्। सुरुवात आजैबाट, सफलता हाम्रो साथमा।
Thanks for watching.
Bye.